महिना कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर चमत्कारिक लाभ अनि सफलता मिल्दैछ मित्रवर्गहरू। ओम नमः शिवाय, हर हर महादेव। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र भगवान शंकरजीको कृपाले सबैजना स्वस्थ, व्यस्त अनि आनन्दित रहनुहोला, यही नै कामना गर्दै तपाईको निमित्त जुन माघको महिना कालपुरुषको छैटौं राशि कन्या राशि भएका व्यक्तिहरूलाई कस्तो प्रकारको हानि, नोक्सानी, सफलता र विशेष गरेर केही राजयोगको पनि निर्माण बनिरहेको छ र राजयोगको फल के कस्तो रहेको छ त? जुन कन्या राशि भएका व्यक्तिहरूलाई एकदम सौम्य राशि, शुभ राशि पनि भनेर भन्न सकिन्छ र एउटा व्यापारिक राशि, एउटा व्यापारिक ज्ञानले युक्त भइरहेको, व्यापारिक शक्तिले युक्त भइरहेको राशि भनेर पनि कन्या राशिलाई लिइने गर्दछ। र कन्या राशिहरूले गरेका हरेक प्रगतिहरू पनि एउटा गतिशील रूपमा अगाडि बढ्ने योगको पनि निर्माण विशेष गरेर माघको महिनामा रहिरहेको छ। हरेक समस्यादेखि तपाईको जोडिरहनु भएको थियो, त्योबाट निराकरण र समाधान पाउन सक्नुभएको थिएन। अवश्यमेव त्यहाँबाट पनि निराकरण प्राप्ति गर्ने योग भने अवश्यमेव कन्या राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। तपाईको मान सम्मान पद प्रतिष्ठाहरू विशेष गरेर प्राप्ति भएर अथवा बढेर जाने योगको निर्माण बनिरहेको छ। किनकि तपाईको निमित्त जुन पाँचौं भावमा गएर सूर्य ग्रह गएर बसेका छन्, जसले तपाईलाई राज्यको लाभ प्राप्ति गर्ने गर्दछन् र मान पद प्रतिष्ठाहरू इज्जतहरू विशेष गरेर तपाईको बढेर जानेछ, नाम बढेर जानेछ, सम्मान बढेर जानेछ, कीर्ति बढेर जानेछ र कला कौशलताहरूमा, कलाकारिता क्षेत्रहरूमा पनि विशेष गरेर रुचि र मनहरू लाग्ने र विद्यामा विशेष गरेर निपुणता र बुद्धि तर्क क्षेत्रहरूमा पनि विशेष गरेर बढेर जाने योग बन्दछ। र विशेष गरेर धार्मिक कार्यहरू र जुन कर्म प्राप्ति गर्ने अथवा कार्मिक कार्यहरू पनि विशेष गरेर सफल बनेर जाने योग बन्दछ। र कीर्ति र तपाईले गरेको जुन कामको भने विशेष गरेर ठाउँ ठाउँहरूमा जुन एउटा लाभ प्राप्ति हुने, कीर्ति प्राप्ति हुने योगको निर्माण भने बनिरहेको छ। जुन माघको महिना कालपुरुष भएका, कालपुरुषको छैटौं राशि कन्या राशि भएका व्यक्तिहरूलाई अब यो के कस्तो रहने गर्दछ त अन्य ग्रहहरूको ग्रह गोचरीय फल त्यो सुरु गर्नुभन्दा पहिले तपाईहरूलाई म खगोलमा अथवा ख भनेको आकाश र गोल अथवा यी आकाश मण्डलहरूमा कुन ग्रह कुन कुन राशिहरूमा रहेका छन् सबैभन्दा पहिले म तपाईलाई बताउने गर्दछु। र यो बताइसकेपछि तपाईले पनि एउटा ज्योतिष पढ्दै गरेको व्यक्ति हुनुहुने गर्दछ भने तपाईलाई पनि एउटा ग्रह अथवा मासिक राशिफल कसरी बन्दछ, कुन ग्रह कुन कुन राशिहरूमा रहेका छन् भन्ने कुराहरू पनि अवगत रहोस् र तपाईले संकल्प बोल्दाखेरि पनि यी कुन कुन ग्रह कुन कुन राशिहरूमा भएका छन् ती अवश्यमेव जान्नु आवश्यक नै रहने गर्दछ। त्यसैले सबैको लागि महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा मैले यो महत्त्वपूर्ण विषयहरूलाई पनि नछुटाएर तपाईलाई बताइरहेको छु। जुन सूर्यनारायण भने माघको महिना मकर राशिमा नै रहनेछन् भने चन्द्रमा ग्रह कर्कट राशिमा चन्द्रमाको नक्षत्र अनुसार विशेष गरेर 2.5 दिनमा एक राशि पार गर्ने भएको कारणले गर्दा विशेष गरेर अन्य अन्य राशिहरूमा परिवर्तन गरिरहने गर्दछन् भने संक्रान्तिकालीन भने कर्कट राशिमा रहनेछन्। मंगल ग्रह भने माघको 10 गतेसम्म कर्कट राशि भने पश्चात मिथुन राशिमा रहनेछन्। जुन बुध ग्रह रहेका छन् माघको 9 गतेसम्म धनु राशिमा र 10 गते पश्चात भने मकर राशिमा रहनेछन्। बृहस्पति भने वृष राशिमा यो महिना भने परिभ्रमण गरिरहनेछन् भने जुन शुक्र ग्रह रहेका छन् माघको 17 गतेसम्म कुम्भ राशिमा र 18 गतेबाट मीन राशिमा परिवर्तन गर्नेछन्। शनि ग्रह कुम्भ राशिमा, राहु ग्रह मीन राशिमा र केतु ग्रह कन्या राशिमा यी परिभ्रमण गरिरहेका छन्। र यी परिभ्रमण गर्दै गर्दा अब कन्या राशि भएका व्यक्तिहरूलाई कस्तो रहने गर्दछ त? जुन कन्या राशि भएका व्यक्तिहरूलाई जुन राहुको छत्र छाया तपाईको बुद्धि विवेकमा रहेको छ, अलिकति बुद्धि विवेकमा अलिकति कमी बनाइदिने गर्दछ यसले, अथवा तपाईको बुद्धि विवेकलाई एकदम तीखो बुद्धि विवेकहरू तपाईलाई प्रदान गर्दछ, जसको कारणले गर्दा तपाई क्रियाशील भएर अगाडि बढ्न पनि सक्नुहुने गर्दछ। चौथो भावमा अथवा मातृ सुख प्राप्ति हुने स्थानहरूमा बुध ग्रह गएर बसेको छ। मातृ क्लेशहरू, मातृ कष्टहरू पनि विशेष गरेर रहिरहनेछ। तपाईको गृहमा झैझगडा द्वन्द्वहरू विशेष गरेर बढिरहने योगको निर्माण बनिरहेको छ। हरेक क्षेत्रहरूमा खुसीहरू प्राप्ति हुने ठाउँहरूमा दुःखको सागर बनेर तपाईको घरमा निम्तिरहेको छ। जुन कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर अत्यन्त राम्रो फल भने विशेष गरेर कदापि पनि रहेको छैन भने पाँचौं भावमा गएर सूर्य ग्रह गएर बसेका छन्। यसले गर्दा व्यक्तिलाई एकदम सरकारी क्षेत्रहरूमा लाग्ने विशेष गरेर रुचि विशेष गरेर बढाएर जाने गर्दछ। पढाइ लेखाइ पनि एकदम तीव्र रूपमा अगाडि बढ्ने, हरेक क्षेत्रहरूबाट पुरस्कृत भएर एउटा नाम, मान, कृति र सम्मान र पारिवारिक व्यक्तिहरूको अथवा पारिवारिक जुन आफ्नो परिवारहरूको एउटा जुन शिरलाई पनि ठाडो पार्न सक्ने शक्ति भने विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। सूर्यनारायण भने बलिया भएर बसेका छन्, जसले गर्दा हाम्रो शरीरमा शारीरिक शक्ति, शारीरिक ऊर्जाले भरिपूर्णता प्राप्तिका योगहरू विशेष गरेर बनिरहेका छन्। र छैटौँ भावमा शुक्र ग्रह र शनि ग्रह। शुक्रले त अलिकति व्यक्तिलाई रोगी बनाउने गर्दछ। यौनिक क्रियाकलापहरू अथवा यौनजन्य कार्यहरू गर्दै गर्दाखेरि अथवा विशेष गरेर भोगी ग्रह हो, विशेष गरेर व्यक्तिहरूलाई भने यो क्षेत्रहरूतिर आकर्षण गर्दछ, जसको कारणले गर्दा व्यक्तिहरूलाई रोगी बनाउने गर्दछ। मित्रवर्गहरू, जुन षष्ठम भावमा शुक्र ग्रहको युति अत्यन्त नराम्रो मानिने गर्दछ भने शनि ग्रहले शत्रुहरूलाई परास्त गर्न सक्ने हैसियत अथवा पुरुषार्थ भने अवश्यमेव प्रदान गर्नेछन्। हर क्षेत्रहरूमा सफलता भने अवश्यमेव जुन कन्या राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान गर्ने हुन् भने सातौं स्थानमा राहु, पारिवारिक कलहहरू, श्रीमान श्रीमती अथवा वैवाहिक सुखहरूमा बाँधिएको व्यक्तिको लागि वैवाहिक सुखहरूमा विशेष गरेर सुखको कमीपन प्रदान भने अवश्यमेव भइरहनेछ। किनकि सातौं स्थानमा तपाईँको कर्म स्थानमा, तपाईँको स्त्री स्थानमा राहु ग्रह आएर बसेको छ। अलिकति उग्र स्वभाव, उग्र प्रवृत्ति भने राहु ग्रहमा विशेष गरेर रहिरहनेछ। स्त्रीको कारणले गर्दा जुन घरमा झै झगडाहरू विशेष गरेर बनिरहने योगको निर्माण पनि बनिरहेको छ। र व्यापार क्षेत्र, व्यवसाय क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, विद्यार्थीको विद्या क्षेत्रहरू र कर्मीको कर्मी क्षेत्रहरू विशेष गरेर यी क्षेत्रहरूमा भने उन्नति र लाभहरू भने विशेष गरेर बाधा बनिरहनेछ। आठौँ स्थानमा मंगल ग्रह भएको कारणले गर्दा अलिकति अग्निबाट भएको स्थिति पनि नरहला पनि भनेर भन्न सकिँदैन। अग्निबाट भए, शस्त्र अस्त्रहरूबाट भए जस्ता विविध कुराहरूमा, विविध क्षेत्रहरूमा पनि विशेष गरेर भएको स्थिति पनि अवश्यमेव रहिरहनेछ मित्रवर्गहरू। र नवम स्थानमा बृहस्पति गएर बसेका छन्। धार्मिक कार्यहरू गर्दै जाँदा र धर्मको प्रचारहरू गर्दै जाँदाखेरि, आफ्नो न्यायिक कार्यहरू गर्दै जाँदाखेरि तपाईँलाई उन्नति र नाफा अनि सफलताहरू भने अवश्यमेव दिलाइरहनेछन्। भाग्य वृद्धि भएर जानेछ। जुन नवम भावलाई भाग्य भाव पनि भनेर भनिन्छ, धर्म भाव पनि भनेर भनिन्छ। धार्मिक कार्यहरू तपाईँको हातबाट हस्तद्वारा हुने धार्मिक कार्यहरूमा सरिक भएर आफ्नो अमूल्य योगदान सहयोगहरू प्रदान गर्ने जस्ता विविध कुराहरू रहिरहेका छन्, जसले गर्दा आफ्नो भाग्यलाई चम्काउने योगको निर्माण पनि बनिरहनेछ। र भौतिक जगतलाई छोडेर आध्यात्मिक जगत अथवा आध्यात्मिक चिन्तनहरू गर्न सक्ने खुबी अनि शक्ति अनि प्रेरणा भने बृहस्पति ग्रहले तपाईँलाई प्रदान गर्नेछन्। किनकि तपाईँको जुन नवम भावलाई ज्ञान भाव भनेर पनि भनिन्छ। जब व्यक्ति ज्ञानी रहने गर्दछ भने, जब उसले उच्च शिक्षाको ज्ञानलाई हासिल गर्दछ भने ऊ जीवनहरूमा कहिल्यै पनि दुखी रहन कहिल्यै पनि सक्दैन। ऊ सधैँ खुसी खुसी भएर बाँच्ने कला पनि शिक्षामा नै जोडिएर आएको हुने गर्दछ। उच्च डिग्री हासिल गर्दाखेरि पनि उसलाई हरेक क्षेत्रहरूमा जिउनको लागि हरेक प्रकारका चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई पनि विशेष गरेर सिकाइएको हुने गर्दछ। र हरेक जीवनहरूमा आएका सानातिना बाढी पहिराहरूलाई उसले केही पनि गर्न सक्दैन। उसको जीवन भने अवश्यमा परिवर्तित नै अवश्यमा बनिरहने गर्दछ। अथवा बृहस्पतिले भने कन्या राशि भएका व्यक्तिहरूलाई भने भाग्यलाई विशेष गरेर चम्काउने योग बनिरहेको छ। धार्मिक कार्यहरू बन्ने, धार्मिक मनहरू अथवा गुरुको कृपा, जुन आफ्ना पितृहरूको कृपा र आफ्नो कुल देवताको आशीर्वाद र कृपा भने सदैव तपाईँहरूमाथि रहिरहने योगको पनि निर्माण भने जुन बनिरहेको छ जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै दशम स्थानमा कुनै पनि छैन। एकादश स्थानमा चन्द्रमा र मंगलले अत्यन्त राम्रो राजयोगको निर्माण गरेका छन्। चन्द्र र मंगल ग्रहले तपाईँलाई जुन लक्ष्मी योगको निर्माण गरिरहेका छन्, धन प्राप्ति योगको निर्माण गरिरहेका छन्, जसले गर्दा तपाईँको जीवनहरूमा धन सम्पत्ति वैभवहरू आफ्नो इच्छा आकांक्षाहरूलाई परिपूर्णता प्राप्ति गर्ने, लक्ष्मीको कृपा बर्साइरहने, ज्ञान वैभव पराक्रम र पुरुषार्थहरू प्राप्ति भइरहने योगको निर्माण पनि जुन माघको महिनामा कन्या राशि भएका व्यक्तिहरूले अवश्यमेव हात पार्नेछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूको भने चौतर्फी रूपमा नाम कृतिहरू पनि विशेष गरेर फैलिँदै जानेछ भने विशेष गरेर जुन शुक्र ग्रह कमजोर अलिकति नराम्रो भएको कारणले गर्दा अलिकति व्यक्ति अलि मनोरञ्जनतिर विशेष गरेर अगाडि बढ्नेछ भने जुन योग ध्यान तपस्या र साधनाहरू विशेष गरेर केन्द्रित हुँदै नकारात्मक कुरालाई छोड्दै सकारात्मकतातिर यदि बढ्दै गयो भने अवश्यमेव आफ्नो जीवनलाई पनि परिवर्तन गर्न अवश्यमेव सक्नेछ मित्रवर्गहरू। र जुन कन्या राशि भएका व्यक्तिहरूलाई भने सबै ग्रहहरूको योग सपोर्टहरू मिल्दै पनि गएको छ र मिलिरहेको छ भने र भाग्यलाई चम्काउनका लागि सूर्यनारायणको जप ओम घृणी सूर्याय नमः भनेर र संक्रान्तिको दिनमा रातो वस्त्रको केही दानहरू गरेर ओम श्री सूर्याय नमः भनेर यो मन्त्रहरूको जप गर्दै सूर्यनारायणलाई यदि जल अर्घ अर्पण गर्नुभयो भने अवश्यमेव तपाईँको सरकारी जागिरको प्रतीक्षा गरेका व्यक्तिलाई सरकारी जागिर प्राप्ति हुनेछ। विदेशको लागि धेरै पर्खाइमा बसिरहनु भएको व्यक्तिहरूको लागि विदेशहरूमा पनि जानको लागि एउटा मार्ग भने विशेष गरेर रहनेछ र हरेक क्षेत्रहरूमा चुनौती थपिरहेको व्यक्तिहरूलाई चुनौतीहरूको पनि सामना अथवा चुनौतीहरू पनि विशेष गरेर हटेर जानेछन् र आफूले सोचेको, आफूले आँटेको र आफूले स्मरण गरेको कार्यहरू पनि विशेष गरेर आफ्नो मुठीभित्र पार्न सकिनेछ र धनका मार्गहरू खुल्दै जानेछन्। बैरी शत्रुहरू पनि सदैव नासिएर जाने योगहरूको निर्माण भने अवश्यमेव कन्या राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्राप्ति भइरहेको छ भन्दै आजको यो मासिक राशिफल गोचर फल विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु र अर्को प्रस्तुति तुला राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरिओम।